ज्यूको मन्तव्य मैले सुने। केही समय अघि 7 महिना अघि मात्रै उहाँ प्रधानमन्त्रीबाट हट्नुभएको थियो। 20 महिना प्रधानमन्त्री हुँदा उहाँका मन्तव्य पनि सुनेको थिएँ। धेरै छैन, 3 मिटर यताउताको पोजिसनमा कति ठुलो बोलीमा अन्तर परेको हो भन्ने लाग्यो। खास गरी केही सरकार विरोधी मिडियाका हेडिङहरूको सार सङ्ग्रहका रूपमा एउटा हेट स्पिचका रूपमा विपक्षी दलका नेताले आफ्नो मन्तव्य राख्नु भएपछि हिउँदे अधिवेशन यतै वरिपरि रिङ्ने घुम्ने रहेछ भन्ने मैले अनुभूति गरेको थिएँ र आज मलाई त्यही अनुभूति भइराखेको छ। म सुरुमा अध्यादेशका बारेमा भन्न चाहन्छु। अध्यादेश संविधान विपरीतको अभ्यास होइन। संविधानको धारा 114 मा यसको स्पष्ट व्यवस्था छ। संसद नचलेको बेलामा अध्यादेशको प्रक्रियाबाट छोटो समयमा चाहिँ कानुन निर्माणको यो अभ्यास गरिन्छ। आज विरोध गर्ने साथीहरूले भोलि अध्यादेशबाटै फेरि यो प्रक्रिया अवलम्बन गर्नुहुन्छ। यो यसमा म ढुक्क छु। अहिले 6वटा अध्यादेशहरू आएका छन्, ती चान्चुन छैनन्। सुशासन प्रवर्धन, सहकारीको बचतकर्ताको बचत फिर्ता, सूचना प्रविधिको चाहिँ र औद्योगिक व्यावसायिक वातावरण, वित्तीय उत्तरदायित्व र भूमि सम्बन्धी अध्यादेशहरू छन्। यी अध्यादेशहरू आएका छन् र सरोकारवाला क्षेत्रसँग छलफल गर्ने हो नि सबै खुसी भएको।